हाम्रो पार्टीले भूकम्प जाने बित्तिकै 27,276वटा घर, अस्थायी घर, सानो सङ्ख्यामा होइन, 27,276 घर, 1300 विद्यालय, हजारौँको सङ्ख्यामा स्वास्थ्य चौकीहरू आदि निर्माण गरेर उपभोक्ताहरूलाई र पीडितहरूलाई हस्तान्तरण गर्यो। हाम्रो पार्टी त्यो पार्टी हो। अरू पार्टीले केही पनि गरेन। चाउचाउ कसैले दियो भने चाउचाउ यसो दियो, सेल्फी फेसबुकमा महान दाता चाउचाउ वितरण गर्दै 27,000 भन्दा बढी घर वितरण गरेको, विद्यालय स्वास्थ्य चौकी वितरण गरेको केही चर्चा छैन, गर्न चाहँदैन, किनभने एमाले गरेको। अनि कुनै अर्थ नभएका कुराहरूको चाहिँ प्रचार। तर त्यति बेला सरकारको जे गरे पनि आलोचना, बाटो खन्छ आलोचना, धरहरा बनायो आलोचना, रानी पोखरी बनायो आलोचना, दरबार हाई स्कुल बनायो आलोचना, अर्को संरचना बनायो आलोचना, भत्किएका अनेक पुरातात्विक महत्त्वका कुराहरू निर्माण गर्यो आलोचना, पुनर्निर्माण गर्यो आलोचना, कृषि आधुनिकीकरण कार्यक्रम चलायो आलोचना, कृषि उत्पादन वृद्धि गर्यो, सहरीकरण गर्यो, फलाम कारखाना पत्ता लगायो, तेलको दैलेखमा गरिराखेको छ अन्वेषण, त्यसै गरी बैतडीमा गरिराखेको छ अन्वेषण, मिनरल्सहरूको प्रयोग। हामी आत्मनिर्भर हुन्छौँ फलाममा अब 3 वर्षपछि। नेकपा एमाले त्यो गरेको छ, आइरन एन्ड स्टिल प्रडक्सन र त्यसबाट हुने अरू खालका कुराहरू। हामीले इलेक्ट्रिक कारहरूको एसेम्ब्लिङ यहीँ गर्ने, इलेक्ट्रिक एरामा नेपाललाई प्रवेश गराउने, हामीले डिजिटल एरामा प्रवेश गरायौँ। सोइल टेस्टको घर घरमा गएर माटो माटो छान्नु पर्दैन। हामीले एक्सरे गरेका छौँ जमिनको, त्यस एक्सरेबाट आफ्नो मोबाइल एप्सबाट आफ्नो कित्ता कहाँनिर छ, कस्तो छ मेरो कित्ता भन्ने एप्सबाट र डिजिटल सर्वे, त्यस मार्फत हामीले जग्गाको चाहिँ नि गुणस्तर कस्तो छ, कुन बाली लगाउने, के गर्ने, त्यस्तो पत्ता लगायो। सरकारको आलोचना भएको छ, भएको छ दिनै पछि कराएका छन्, कराएका छन् उधौँ, र त्यो सरकार ढालेरै छोडे। देशी विदेशी अनेक थरी प्रतिक्रियावादीहरू मिलेर। सबभन्दा बढी बङ्गाल किन हारेको थियो अङ्ग्रेजहरू आउँदा? अङ्ग्रेजलाई बङ्गालले नै त्यहीँबाट बङ्गारा फुकालेर फिर्ता पठाइदिए। तर किन सकेन बङ्गालले भन्दा मिर्जाफर भन्ने प्रधान सेनापति बङ्गालको, ऊ चाहिँ अङ्ग्रेजले खुवाएको घुसमा बिक्यो, अङ्ग्रेजका लागि काम गर्न थाल्यो। लड्नुपर्ने सेनाले आफ्नै सेनापति अङ्ग्रेजको दलाल भएपछि के गर्ने? त्यसपछि उसलाई हटाएर मिर कासिम भन्ने उसको ज्वाइँलाई सेनापति बनाइयो। ऊ झन् सजिलोसँग ससुराकै पालादेखि बिग्या, झन् सजिलोसँग बिग्यो। अब मैले पनि लिएर लड्नुपर्ने प्रचण्ड माधव सेनापतिहरू एउटा यता बिग्या छ, एउटा उता बिग्या छ, उनीहरू नै पार्टी फुटाउन लागेका छन्, उनीहरू नै आन्दोलन ध्वस्त पार्न लागेका छन्। बङ्गाली नवाबकै तालमा मेरो आफ्नै सेनापतिले बेइमान। खैर, हामी यो देश गरिब हुन सक्ने होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ र यसलाई अब बढी गरिबीमा रहिरहन दिन हामी सक्दैनौँ। यसलाई समृद्ध नेपाल र सुखी नेपालीमा परिणत गर्नुपर्छ। हाम्रै पालामा हाम्रा मन्त्रहरूमा उहिले पनि लेखिया थिए, सर्वे भवन्तु सुखिनः, सबै सुखी हौन् लेखिया थियो।
आशीर्वचन जस्तो थियो। आयु द्रोण सुते श्रियम दशरथे, द्रोणका छोरा द्रोणीको जस्तो आयु होस्, दशरथको जस्तो श्रेय होस्, आशीर्वाद हो। त्यस्तै हुने भए अरब किन जानु पर्थ्यो? आशीर्वाद त सबैले पाएकै थियो। आशीर्वादले मात्रै हुँदो रहेछ। आयु द्रोण सुतेमा सिरानी के अरे निधार नथापेको हामी कसले छ र? सबैले आयु द्रोण सुते त पाएकै हो नि, त्यसले मात्रै हुँदो रहेछ। त्यसकारण समृद्ध नेपाल सुखी नेपाली मात्रै भनेर हुँदैन। त्यो त शास्त्रले पनि भनेको थियो, मन्त्रले पनि भनेको थियो, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भनेको थियो। मान्छे के चाहन्छ भन्दा सुख चाहन्छ, सबैले बुझेको कुरा रहेछ। उहिलेदेखि सबै मान्छेका प्रयासहरू चेष्टाहरू सुख प्राप्तिका लागि रहेछ। तर त्यो सुख प्राप्ति हुने कहाँबाट, कसरी? यही कुराको खोजीमा हामी कहिले अरब पुग्यौँ, कहिले खाडीका देशहरूमा, कहिले मलेसियातिर, कहिले अमेरिकातिर, कोही गच्छे अनुसार शक्ति अनुसार जहाँ पुग्न सक्यो त्यहाँ सुख खोज्दै पुग्यौँ। तर म साथीहरूलाई भन्न चाहन्छु, सुख फेरि पनि कहाँ छ भन्दा विदेशमा सुख छैन, स्वदेशमा सुख छ, हाम्रैमा सुख छ। र यो भूमि भनेको यो देवभूमि हो, तपोभूमि हो, ज्ञानभूमि हो, ध्यानभूमि हो, यो स्वर्गतुल्य भूमि हो। प्रकृतिले यो त्यस्तो दिएको छ यस भूमिलाई। त्यसकारण यसलाई हामीले तदनुसार नै बनाउनु पर्छ। अब प्रकृतिले हामीलाई सब कुछ दिएको छ, हाम्रो विकास किन हुन सक्छ? प्रकृतिले हामीलाई सबै कुछ दिएको छ। उर्वर जमिन, जमिन सिँचाउने पानी, पानी नसुक्न हिमाल, कस्तो मिलाइदिएको छ हेर्नुहोस् न। अनि डाँडा पाखा वर्षाका लागि त्यो बनाइदिएको छ। यस्तो उर्वर स्रोतमय जीवनमय प्रकृति। मान्छे विद्वान पुर्खाका सन्तान, जो जति बेला संसार अन्धकारमा थियो हाम्रा पुर्खाहरू विद्वान थिए, अनेक आविष्कार गरेका थिए। आज जहाँ जहाँ जे जे आविष्कार भएको भनेको छ त्यसको सुरुवात यहीँ भएको थियो। गणित यहाँ सुरु भएको थियो। गणित यसो ढुङ्गा राखेर, ढुङ्गाका टुक्रा राखेर, केही राखेर त्यसलाई 1 2 3 4 भन्न थालिएको थियो। 1 2 3 4 गर्दै 9 पुर्याइएको थियो। त्यसभन्दा माथि के गर्ने भन्दा 1 9 2 9 3 9 4 9 गरेर गर्ने अवस्था थियो। 9का पछाडि एउटा शून्य राख्यो भने 10 हुन्छ, 10का पछाडि एउटा अर्को शून्य राख्यो भने 100 हुन्छ, त्यसको 10 गुणा बढी हुन्छ। यसले गुणन निस्कियो। एउटा शून्य घटाइदिँदा 10 गुणा घट्छ, भागा निस्कियो। एउटा र अर्को जोड्दै सङ्ख्यामा जोड्दै लाँदा यति बढ्दै जान्छ, जोड निस्कियो। यतिमा यति हटाउँदा यति घट्छ, घटाउ निस्कियो। यसरी गणितको विकास हुँदै गएर शून्यमा गएर डेसिमलमा गएर यहीँबाट गणितले पृथ्वी नापो, सूर्य नापो, पृथ्वी र सूर्यको दूरी नापो, पृथ्वी कसरी घुम्छ नाप्यो, कति गतिमा पृथ्वी हिँड्छ, चन्द्रमा कति गतिमा हिँड्छ, अरू ग्रह कति गतिमा हिँड्छन्, कुन ग्रहको वर्ष दिन कति दिनमा हुन्छ, कति दिन कति घन्टा कस्तोमा हुन्छ, मङ्गलको कतिमा हुन्छ, अर्कोको कतिमा हुन्छ, बुधको र पृथ्वीको, मङ्गलको र पृथ्वीको यिनीहरूको मिल्दैन। त्यसकारण बुधको वर्ष, शुक्रको वर्ष, पृथ्वीको वर्ष, मङ्गलको वर्ष फरक फरक हुन्छ। जति सूर्यको नजिक छ त्यसको परिक्रमा गर्ने पनि त्यति नै सीमित ठाउँ हुन्छ, त्यसको वर्ष पनि त्यति छोटो हुन्छ र जति टाढा छ त्यति बढी बढी हुन्छ। अब चन्द्रमाको भन्ने हो भने उसले पृथ्वीलाई एक फन्का घुम्दाखेरि एउटा पक्ष अर्को पक्ष सिद्धियो। अथवा यथार्थमा भन्ने हो भने उसले परिक्रमा गर्ने भनेको चाहिँ सूर्यलाई होइन, त्यो सूर्य त पृथ्वी परिक्रमा गर्दाखेरि घुम्छ। झन्डै 2 वर्षमा 1 वर्ष हुन्छ मङ्गल ग्रहको, किनभने हामीभन्दा बाहिरपट्टि छ त्यो। यो सबै त हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि निकाले हिसाब गरेर। बाँकी दुनियाँ त अन्धकारमा थियो। अहिले पनि बाँकी दुनियाँ विकसित देश, स्ट्रङ करेन्सी भन्छौँ नि हामी, स्ट्रङ करेन्सी भएकाहरूलाई 84 व्यञ्जनभन्दा छक्क पर्छ। पाउरोटी बटर त थाहा पाएको हो, यो 84 व्यञ्जन चाहिँ कस्तो हुन्छ? इडली थाहा पाएको हो, ब्रेड बटर, 84 व्यञ्जन भनेको कस्तो? भेज नन भेज थाहा पाएको हो, त्यसका परिकार उसिन्न जानेको हो। तर त्यताका मान्छेहरूले खाँदाखेरि जिब्रो फड्कार्दैनन्, गर्छ नि हाम्रो त्यस्तो। यसो कागतीको अचार सम्झिनुहोस् त, अहिले मुख रसाउँछ। दुनियाँले कसैले त्यस्तो जानेको छैन। त्यो मुख रसाउने किन भन्दाखेरि त्यसको बेग्लै डाइजेस्टिभ सिस्टमसँग, एपिटाइटसँग त्यसको साह्रै ठुलो महत्त्व छ। के के आविष्कार, साना कुरामा ठुलो आविष्कार हाम्रा पूर्वजहरूले गरेका छन् हजारौँ वर्ष अगाडि। त्यसो भएर हाम्रो देश चाहिँ त्यस्तो देश हो, त्यस्ता पुर्खाका सन्तान हौँ हामी। हाम्रो 60% पपुलेसन वर्किङ पपुलेसन छ। विकास किन हुन सक्छ भन्दा 42% पपुलेसन यङ युथ पपुलेसन छ, जहाँ बुढौतीको समस्या भएका देशहरू छन्। पपुलेसनको ठुलो सङ्ख्या बुढौतीको, एउटा जोडीले छोराछोरी, बाबुआमा, हजुरबा हजुरआमा, कहीँ कहीँ त हजुरआमा हजुरआमाका पनि हजुरबा हजुरआमाका पनि आमा बा। नयाँ पिँढी एउटा, पुरानो पिँढी तिनवटा पाल्नुपर्ने हुन्छ। त्यसकारण उनीहरूलाई बर्डन भएको छ। हाम्रोमा साह्रै पुरानो पिँढी हजुरबा हजुरबा आमाको होला, बालबालिका होला, दुईटा पिँढी त काम गर्ने पिँढी हुन्छ। अहिलेसम्म पनि हाम्रोमा 25-30 वर्ष हुँदाखेरि बच्चा बच्ची भइसकेको हुन्छ, 45-50 हुँदाखेरि नाति नातिनी भइसकेको हुन्छ। हजुरबा हजुरआमाहरू 45-50मा मजाले काम गरिराखेका हुन्छन्, छोराछोरीले काम गरिराखेका हुन्छन्, चार जोडीले काम गर्छन्, अनि साना बच्चा बच्ची दुईटा हुन्छन्, बुढी आमा बाबु एउटा दुईटा होला। गर्दा उनीहरूको भन्दा हामीलाई डबल अनुकूल छ। खालि हाम्रो करेन्सी हार्ड छैन, स्यालेरी धेरै छैन, आम्दानी धेरै छैन। यो पाटो कसरी बढाउने भन्ने हाम्रो आजको अर्थतन्त्रको मुख्य विषय थियो। जब अपर्च्युनिटी, हाम्रो अर्थतन्त्रलाई सबल बनाउने, उपभोग्य वस्तुहरूको आफूले उत्पादन गर्ने, किन्न नपरोस्, विदेश पठाउने वस्तुहरूको उत्पादन बढी गर्ने, ताकि करेन्सी आर्जन गर्न सकियोस्। करेन्सी आर्जन गर्न बाहिर जाने होइन, मान्छे पठाउने होइन, वस्तु पठाउने, हाम्रो प्रडक्सन पठाउने र पैसा खिच्ने, मान्छे गएर पसिना बगाउने होइन, पसिना यहाँ बगाउने, उत्पादन यहाँ गर्ने, धनी यसलाई बनाउने, करेन्सी खिच्ने। अहिले के गरेको छ भने अरूले अलिअलि करेन्सी दिएर हामीलाई सोझै खिचेको छ। उनीहरूले हामीलाई नै तानेर त्यहाँ लान्छ, हामीबाट देश बनाउन लाउँछ, यति यति करेन्सी दिएर पठाउँछ। त्यस स्थितिलाई हामीले उल्टाउनुपर्छ र यहाँ तयार गर्नुपर्छ। विकसित धनी बनेका देशमा फिजिकल लेबरको काम, त्यसको मूल्य धेरै महँगो छ। एउटा डाक्टर जोडीले एउटा काम गर्ने सहयोगी घरमा राख्न सक्दैन, किनभने उसको स्यालेरी ती दुईटाले स्यालेरी दिँदा तिनीहरूको घर चलाउन गाह्रो पर्छ, त्यति महँगो हुन्छ त्यो फिजिकल लेबर। सबै एजुकेटेड मान्छे छ, फेरि पनि फिजिकल लेबर गर्छ भनेदेखि अलिकति एजुकेटेड मान्छेले लिने भन्दा अलिक बढी लिइदिन्छ उसले। त्यसो भएर अब मैले यी सबै कुरा भनेको तपाईहरूले जुन अर्गनाइजेसन आजको भेलाबाट नीति, अवधारणा, घोषणा र विधान समेत तपाईहरू वैचारिक हिसाबले सङ्गठित, सङ्गठनको हिसाबले सङ्गठित र त्यस सङ्गठनलाई चलाउने विधान सहितको निर्दिष्ट एउटा सुदृढ आबद्धताका साथ अगाडि बढ्ने जो अठोट गर्दै हुनुहुन्छ त्यो साह्रै प्रशंसनीय र यो एउटा उल्लेखनीय कुरा छ। यसले एउटा नयाँ च्याप्टरको सुरुवात गरेको छ। अब म धेरै अरू कुरा केही नभनौँ। नेकपा एमाले यस सङ्गठनलाई आफ्नै सङ्गठनको रूपमा, आफ्नै एउटा जनसङ्गठनको रूपमा, आफ्नै नीति अनुसार आफ्नै उद्देश्यका निम्ति समर्पित सङ्गठनको रूपमा अथवा पार्टीको एउटा परिवारको रूपमा यसलाई लिएर साथसाथै लिएर अगाडि बढ्नेछ। त्यसका निम्ति पुराका पुरा साथ सहयोग पनि गर्नेछ। त्यसकारण साथीहरू ढुक्क भएर उत्साहका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्। अब मैले धेरै समय नलिउँ। मलाई लाग्छ मैले भन्ने कुराको इन्डिकेसन एउटा कुन डिरेक्सनमा हामी जाँदैछौँ, कुन दिशामा भन्ने कुरा सम्बन्धी मलाई लागेको कुरा मैले अलिकति भने। अरू कुराहरू तपाईँहरूले लेखेका कुरा मैले दोहोऱ्याइरहनु परेन। तपाईँहरूका भोगाईका कुरा मैले तपाईँहरूले भोगेर आउनुभएको छ, मैले त्यसको वर्णन गरेर समय अरबमा काम गर्दा कति गर्मी हुन्छ भनेर मैले अहिले व्याख्या गर्ने यहाँ एसी चलेको ठाउँमा बसेर। त्यसो भएर यो तपाईँहरूले गर्नुहुन्छ, यो तपाईँहरूको सिप। मुख्य कुरा तपाईँहरूको सिपको प्रयोग र तपाईँहरूले इनोभेटिभ ढङ्गले अब देशमा फर्किएपछि रिटर्निज फेडरेसनले विभिन्न कोअपरेटिभ्स मार्फत, सहकारीहरू मार्फत, अरू विभिन्न सहकार्यहरू मार्फत स्थानीय निकाय, स्थानीय जनतालाई साथ लिएर नयाँ ढङ्गले विकासको एउटा आधुनिकीकरणको एउटा लहर सञ्चालन गर्नुपर्छ। यस काममा तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।